गरिदिनु हुन म गेसोका केन्द्रीय सभापति जग्गादाता आदरणीय कृष्ण कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिउँ। धन्यवाद।
उपस्थित ड्यासमा सबै अतिथिज्यूहरू, प्रकाश तामाङलाई जन्म दिने आदरणीय बुवा आमा, हेर्ने कथाका नायक प्यारो साथी प्रकाश, प्रकाशको घर निर्माण गर्नको निम्ति अहोरात्र खट्ने श्रमिक साथीहरू, उपस्थित मिडियाकर्मी, साम्पाङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। कुराहरू धेरै आयो, भनिन्थ्यो खोल्साहरू खोलाले समेट्दै लान्छ, नदीले खोलाहरू समेटेर सागर पुर्याउँछ। सही काममा हिँडेपछि सही मान्छेहरू साथमा आउँदो रहेछ। कविजी पनि आइपुग्नुभयो। यो काव्यकृति आफैमा सजिलो कुरा होइन। घटनालाई काव्यिक तरिकाले प्रस्तुत गर्ने त्यो अद्भुत क्षमता यो पुस्तक मार्फत व्यक्त गरिदिनु भएको छ। जहाँ पुग्दैन रवि त्यही पुग्छ कवि भनिन्थ्यो। तपाईँप्रति हार्दिक न्यानो साम्पाङवासीको तर्फबाट, सडानन्द नगरपालिकाको तर्फबाट, सिङ्गो भोजपुरको तर्फबाट, नेपालीको तर्फबाट हार्दिक अभिनन्दन पनि म व्यक्त गर्न चाहन्छु। गएकै हो, फेरि गएकै हो नि, पक्का पक्का हो नि। अब ल ठिकै छ, मेरो पनि स्वर ठुलै छ। अब यो कार्यक्रम कस्तो गर्ने भनेर धेरै सोचियो। भव्य गर्ने कि ठिक ठिकै गर्ने कि औपचारिकता मात्रै गर्ने, यो दुविधामा सायद मेरो एक महिनै बित्यो। पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डलाई ल्याउने सुरुमा सोचियो, उहाँको हातबाट लाल पूर्जा प्रकाश तामाङलाई प्रदान गर्ने। फेरि भन्लान् मान्छेले फेरि राजनीतिक स्टन्ट गरौँ, आरोप त लाग्छ नै, यो पोलिटिसाइज भयो, त्यो पनि नगरौँ। अब पूर्व प्रधानमन्त्रीहरूलाई ल्याउँदा कमसेकम 5000 मान्छे भेला गर्दा अर्को 10 लाख त सकिने नै भयो। यो त किन ढाँट्ने, दुई चारवटा बस लाउनै पर्यो, एउटा हेलिकप्टर आकाशबाट भुइँमा राख्नै पर्यो। अब त्यसो पनि नगरौँ। अध्यक्ष कमरेड प्रचण्ड पनि आउनु एकदम इच्छा थियो प्रकाश तामाङलाई भेट्नको निम्ति, यो गाउँ हेर्नको निम्ति, र जनयुद्धको त यो बिहार हो, यो बिहारमा एक पाइला टेक्नुको निम्ति उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। कृष्ण मामा र अर्थात् कमरेड कृष्ण र मैले नै गएर उहाँलाई भन्दाखेरि उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। तर पछि हामीले नै गएर रोक्यौँ, दुईजनाले गएर रोक्यौँ, एक्लै जानु अप्ठ्यारो लाग्यो रोक्नु चाहिँ मलाई पनि। त्यसपछि विद्या चापागाईलाई ल्याउँ न त, उहाँले नै खोजेको कथा उहाँलाई नै लिएर यो चाबी हस्तान्तरण गरौँ। अनि विद्या चापागाईजीलाई खबर पठाएँ एकजना मेरो प्रिय मित्रबाट। उहाँले कस्तो राम्रो कुरा गर्नुभएछ, सुदन किराती मेरो मनपर्ने मान्छे हो, भाषामा त्यस्तो भन्नुभयो। तर मलाई प्रधानमन्त्रीले पनि यो केसमा 3 चोटि बोलाउनु भयो, म गइनँ। मेरो त केवल कर्तव्य त कथा खोज्ने हो, रिबन काट्ने त होइन।
म पछि उहाँलाई छुट्टै भेटौँला, तर कृपया म यसमा चाहिँ जान्न है भन्नुभएछ। अनि त्यो कुरा लिएर मलाई सुनाइसकेपछि दिमागमा यस्तो घन ठोको, हामी पो बदमास रहेछौँ, जसको सीमा जति हो त्यसले त्यति नै काम गरेर त देश बनिहाल्ने रहेछ नि। कथा खोज्नेले रिबिन काट्नु थालेपछि, सिडिओले गएर माइकमा भाषण गर्नु थालेपछि, नेताहरू झरेर सिडिओ काम गर्नु थालेपछि, देवीले सरस्वतीको, सरस्वतीले देवीको काम गर्न थालेपछि भगवान पनि भगवान रहँदैन रहेछ। अलिकति हामी हाम्रो सीमाहरू मिच्दा, हाम्रो भूमिकाहरू हामीले नबुझ्दा पनि समाजमा यस्तै खालको हल्ला भइराख्ने, दौडिराख्ने परिणाम नआउने, गन्तव्य नपुग्ने रहेछ। त्यो विद्या चापागाईको दुईटा शब्दले मेरो आफ्नो जिन्दगीको अर्को एउटा आँखा खुल्यो र मैले एउटा संसदीय समितिमा पनि भनेको थिएँ यो कुरा गएर त्यही दिन। त्यसपछि सोचे सेलिब्रेटी पो ल्याउँ कि कसलाई ल्याउँ, थुप्रै छ साथीहरू, दयाहाङ राईलाई ल्याउँ कि आर्यन सिग्देललाई ल्याउँ कि चाहिँ मालविका सुब्बाहरूलाई पो ल्याउँ कि, यो पनि सोचियो। हेर न, यो मलाई त चिन्दैनन् नि मान्छेले, यो घरिघरि कलाकार जस्तो, घरिघरि यो नाटककार जस्तो स्टेज स्टन्ट मात्रै गर्छ। मैले यति स्टन्ट गरेर घर बनियो, मैले स्टन्ट नगरेको भए घरै बनिँदैन होइन मामा? त स्टन्ट केलाई भन्ने भन्ने कुरा अध्यक्ष कमिटीले अघि भनिसक्नु भएको छ। यति मैले जस्तो स्टन्ट 753वटा गाउँपालिकामा 753 जनाले गर्नु पर्दा 753वटा घर त बनि त हाल्थ्यो। यो अरूले स्टन्ट नगरेर त्यसपछि पऱ्यो। तर स्टन्टको परिभाषा के हो त्यो इङ्ग्लिसको डिक्सनरीमा म खोज्दैछु अहिलेसम्म। स्टन्ट यस्तो हामीले काम गरेको चाहिँ होइन, स्टन्ट त त्यो हो जसले जादुगरहरूले विभिन्न क्रियाकलाप गर्छ, त्यो चाहिँ स्टन्ट हो भने जस्तो मैले त बुझेको थिएँ, त्यही पनि म अझै क्लियर छैन। अनि सम्झे सी जिनपिङले समुद्रमाथि पुल लगाएछ, उद्घाटन त 3 मिनटमा गरिदिएछ।
म उठेर विमोचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँले गर्नु है।
सबैले प्रकाश काव्य, लेखक हेमराज गोरागाई भावुक, काव्यकृति
ए हाम्रो अतिथि आउनु नि, यता फर्काएर, अगाडि फर्काएर
समर्पण कृष्ण कुमार राईका स्वर्गीय आमा बाबा गोमादेवी राई र मोहन सिंह साम्पाङ राईप्रति सादर समर्पित प्रकाश काव्यकृति कवि हेमराज गोरागाई भावुक, काव्य विधा काव्य, प्रकाशक चन्द्रकुमारी राई, सर्वाधिकार प्रकाशकमा प्रथम 2081, आवरण कला जितबहादुर राई गेसो सभापति, कम्प्युटर डिजाइन विश्व खुल्ला पाछा, मूल्य संस्थागत 500, व्यक्तिगत रु 200, प्रकाशित संख्या 1000 थान, मुद्रण श्री कृष्ण कुमारी प्रिन्टिङ सपोर्ट काठमाडौँ। धन्यवाद।
ए सबैले सिग्नेचर गरिदिनु।
यहाँ यसो आफ्ना दुई कुराहरू लेखेर, आफूलाई लागेका दुई कुराहरू लेखेर सिग्नेचर गरिदिएर अनि हामीलाई नै फिर्ता दिनु होला।
उहाँलाई गिटार ल उहाँलाई कविता वाचन गर्न लाउँथ्यो एक दुईवटा, सबैले कविता सुन्नु।
र मैले उहाँ हाम्रा कविजीलाई कविता वाचन गर्नको लागि अनुरोध गरेँ।
तपाईँले बस्नु यहाँ त बहिनी, त्यहाँ जानु।
धन्यवाद। यो प्रकाश तामाङको घर निर्माण समितिका अथवा यसका व्यवस्थापक तथा आजको यो प्रकाश तामाङलाई घर जग्गा हस्तान्तरण कार्यक्रमका सञ्चालक राजविक्रम राई सर, आजका प्रमुख आकर्षण हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश अध्यक्ष हर्क मिक्सोज्यू, त्यस्तै गरेर आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मैले पहिले भन्नु पर्थ्यो, अलिकति फरक पारे होला, सभाध्यक्ष तथा पूर्व मन्त्री र यस घर निर्माण कार्य समितिका संयोजक माननीय संघीय सांसद माननीय सुदन किरातीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासज्यू, प्रजीयज्यू, त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू, डिएसपीज्यू, त्यस्तै गरेर आजका यस कार्यक्रममा उपस्थित विशेष गरी यो जग्गादाता र यो कार्यक्रमलाई विशेष आजको मेरुदण्ड भन्छु म त कृष्णकुमार राईज्यू र उहाँका परिवारज्यूहरू र यस कार्यक्रममा अतिथिको ड्यासमा रहनुभएका आदरणीय प्रकाश तामाङका मातापिता, भाइ, यो कार्यक्रमका नायक, यस पुस्तकका नायक, यसका हिरो प्रकाश तामाङ। त्यसै गरेर मैले यो सम्बोधन गर्नुभन्दा पनि आफ्ना तह तबका संगठन सङ्घ जे जेमा हुनुहुन्छ, कार्यालय प्रमुख, विभिन्न जुनसुकै स्थानमा हुनुभएका सम्पूर्ण पदा महानुभावहरूलाई मैले एकमुष्ट सम्मान गरेँ। र म विशेष गरेर धेरै कुराहरू बोल्नुभन्दा पनि मैले प्रकाश काव्यमा के लेखेँ र के फुरो ती कुराहरू मैले यो 5 दिनको समयमा तयार गरेका कुराहरू यसभित्र मैले विशेष गरेर काव्यभित्र मैले प्रकाशको कथा लेखेको छु। यसको श्रेय विद्या चापागाई, वरिष्ठ पत्रकार, खोजमूलक पत्रकार, वरिष्ठ पत्रकार नै भन्नुपर्छ उहाँलाई, विद्या चापागाईलाई जान्छ र अर्काले खनेको बाटो हिँड्न अलिकति केही सहजै हुन्छ। मैले त्यो बाटो हिँडेँ र 5 दिनमा मैले यो काव्य तयार गरेँ। यसभित्र इतिवृत्तान्त प्रकाशले जुन देउनिया खोलाको किनार, जुन तीनकण्ठे भन्ने ठाउँ, झापाको तीनकण्ठे ठाउँबाट, तीनकण्ठेबाट उनी काठमाडौँ पटक पटक जाँदा काठमाडौँबाट जब हराउँछन् 10 वर्षको उमेरमा र चुङ भेल्लीमा पुग्छन् र त्यहाँ एक किसिमको बन्धक जस्तो हुन्छन्, त्यो कथाहरू, ती पीडाहरूलाई मैले यसभित्र अटाउने कोसिस गरेको छु। र यसलाई मैले के कसरी लेखेँ यो पाठकहरूको आँखामा एकदम जानेछ र सहज छ। मैले यहाँभित्र यी यस्ता भनेर मैले सच्याउनु भन्दा पनि प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान नै यसका पछाडि रहनु भएको र मेरो यो एउटा काव्यलाई उहाँहरूले हेरेर यसका शुद्धाशुद्धिदेखि लिएर सम्पादनदेखि लिएर यसमा भूमिका लेखिदिने काम गर्नुहुने आदरणीय श्रद्धेय प्राज्ञ कुलपति भूपाल राईज्यू, डाक्टर धनप्रसाद सुवेदीज्यू, राजन भुकारुङज्यू र सिङ्गो प्रज्ञा प्रतिष्ठानप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यस पुस्तकलाई प्रकाशनका लागि भरपूर जिम्मा लिएर प्रकाशन गरिदिनु हुने श्रद्धेय भाउजू चन्द्रकुमारी तामाङप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। चन्द्रकुमारी राईज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरेर मलाई केही आँखा देखाउनु हुने, म यो लेख्दैछु, म गर्न सक्छु भन्दा मलाई अनुमति प्रदान गर्नुहुने संघीय सांसद पूर्व मन्त्री सुदन किरातीज्यू र यसको सम्पूर्ण व्ययभारहरू, सम्पूर्ण जिम्मेवारी लिइदिनु हुने, काँध थापिदिनु हुने कृष्ण कुमार राईप्रति म अत्यन्तै ऋणी छु र उहाँहरूको गुण भगवानले नै जान्नुहुन्छ। म एउटा मनुवाले वर्णन गरेर साध्य हुँदैन। र सम्पूर्ण यो त्यस्तो परिस्थितिमा प्रकाश तामाङ मार्फत उहाँका मातापिताले मलाई एउटा फोनको माध्यमबाट, मोबाइलको माध्यमबाट मैले पटक पटक उहाँहरूसँग जानकारी लिँदा मलाई झर्को नमानिकन उहाँहरूले बताइदिइरहनु भयो। उहाँहरूप्रति म अत्यन्तै आभारी छु। विशेष गरेर सिङ्गो सम्पूर्ण तपाईँ पाठकहरूप्रति पनि म आभारी छु। र योभन्दा अगाडि मैले भन्नै पर्छ, अघिल्लो साल धनमाया प्रतिष्ठानद्वारा प्रकाशित धनमाया कृति हाम्रो विमोचन भएको थियो। त्यो कृतिका विमोचनमा सहभागी हुनुहुने र त्यसको भूमिका लेखेर मलाई पूर्ण सहयोग गरिदिनुहुने सडानन्द नगरपालिकाका मेयर साहब सुरेन्द्र उदासप्रति म कृतज्ञ छु।